नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई, आज म कक्षा 10 को सर्कल भन्ने च्याप्टरको एउटा इम्पोर्टेन्ट थ्योरमको बारेमा बताउन गइरहेको छु। यसको स्टेटमेन्टबाट नै हामी सुरु गर्छौँ। स्टेटमेन्टमा के भनेको छ भने यो थ्योरममा opposite angles of a cyclic quadrilateral are supplementary भनिएको छ। पहिले हामी बुझौँ यो साइक्लिक क्वाड्रिलेटरल, म यसलाई अन्डरलाइन नै गरेर राख्छु। साइक्लिक क्वाड्रिलेटरल भन्ने कुरा हामी एउटा कुरा इम्पोर्टेन्ट कुरा छ, त्यसलाई ध्यान दिउँ। के हो त साइक्लिक क्वाड्रिलेटरल? यसैले गिभनको कुरालाई बताउनेछ। साइक्लिक क्वाड्रिलेटरल भन्न साथ हामी एउटा सर्कल हुनु पर्यो र त्यो सर्कलभित्र बनेको एउटा क्वाड्रिलेटरल हुनु पर्यो। सर्कल भन्न साथ हामीले के गर्नु पर्यो, यसको सेन्टरलाई डिफाइन गरिदिउँ। सर्कलभित्र बनेको क्वाड्रिलेटरल ओ सेन्टर यसको भयो। यसमा क्वाड्रिलेटरल हुनलाई के हुनु पर्यो भनेदेखि सर्कलभित्र त भित्र, तर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, प्रत्येक पोइन्ट चाहिँ प्रत्येक त्यो भर्टेक्सहरू चाहिँ क्वाड्रिलेटरलको सर्क्युमफरेन्समै परेको हुनुपर्छ। मैले यस्तो किसिमको बनाएँ एउटा, यो ए नाउँ दिउँ यहाँ माथि, ए यहाँ बी दिउँ, त्यस पछाडि यहाँनिर एउटा सी दिउँ र अनि यसलाई पनि जोइन गरेपछि यो डी भयो। एबिसिडी चाहिँ एउटा के भयो भने साइक्लिक क्वाड्रिलेटरल अ भयो, किनभने चारवटै पोइन्टहरू चारवटै भर्टेक्सहरू चाहिँ के छ भने हाम्रो सर्क्युमफरेन्समै परेको छ। अब यो के बनाइयो त्यो कुरालाई हामीले गिभनमा लेखेर जाउँ। गिभनमा हामी यसरी लेख्न सक्छौँ। पहिले लेखौँ इन अ सर्कल, सर्कल कस्तो छ भन्नाले विथ सेन्टर एट ओ भन्यो। ओ भएको सेन्टर, ओ सेन्टर भएको सर्कलमा के छ त हाम्रो ABCD is a cyclic quadrilateral. यति कुरा हामी डिफाइन गरिदियौँ। एउटा ओ सेन्टर भएको सर्कल छ, त्यहाँ चाहिँ एबिसिडी एउटा साइक्लिक क्वाड्रिलेटरल छ भन्ने कुरा हामीले यहाँ बताउनु पर्यो। यस पछाडिको पार्टलाई हामी फेरि टु प्रुभ भनेर लेख्दै जान्छौँ। प्रुभ गर्नुपर्ने कुरा के हो त्यो इम्पोर्टेन्ट कुरालाई हामी यहाँ मेन्सन गरेर राख्छौँ। प्रुभ गर्नुभन्दा अगाडि फेरि हामी माथिको स्टेटमेन्टमै जान्छौँ। हामीले खालि साइक्लिक क्वाड्रिलेटरलको कुरा गऱ्यौँ, यसमा अर्को कुरा थियो अपोजिट एङ्गल्स अनि सप्लिमेन्ट्री भन्ने कुरा चाहिँ हामीले दोस्रो पार्टमा भन्नै बाँकी छ। अब यो साइक्लिक क्वाड्रिलेटरल छ, यस्तो साइक्लिक क्वाड्रिलेटरलमा कुन कुन एङ्गल अपोजिट हुन् र त्यो कसरी सप्लिमेन्ट्री भए भन्ने कुरा हामीले यसमा मेन्सन गर्छौँ। जस्तै यहाँ हामी ध्यान दियौँ, यो एङ्गल ए र एङ्गल सी, यहाँ भएको एङ्गल र एङ्गल सी यिनीहरू अपोजिट एङ्गल भए। त्यस्तै गरी यतापट्टि भएको यो एङ्गल बी र यो एङ्गल डी यी पनि अपोजिट एङ्गल भए हो, यिनीहरू चाहिँ सप्लिमेन्ट्री हुनु पर्यो अथवा तिनीहरूलाई जोड्दाखेरि कति हुनु पर्यो भने 180 डिग्री हुनु पर्यो। The sum is 180 degree हुनु नै के हो त भने सप्लिमेन्ट्री हुनु हो। त्यसो भए टु प्रुफमा अब हामी आफ्नै ल्याङ्ग्वेजमा लेख्छौँ angle BAD and another pair is angle BCD which are supplementary भनेको के हो त भन्दाखेरि the sum, if you add the sum is equal to 180 degree. एउटा पेयरको भयो यो एङ्गल र यो एङ्गलको, त्यस्तै गरी यो एङ्गल र यो एङ्गल जोड्दा पनि 180 डिग्री हुनु पर्यो। त्यसको लागि हामी फेरि थप्छौँ यहीँ नै एन्ड एङ्गल एबिसी प्लस, अब यतापट्टिको एङ्गलको कुरा गरौँ, एङ्गल एडिसी यी जोड्दा पनि कति हुनु पर्यो भने 180 डिग्री नै हुनु पर्यो। अब यसलाई प्रुभ गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू दुई किसिमको तरिका छ। एउटा कन्स्ट्रक्सन गरिकन हामी गर्न सक्छौँ, एउटा कन्स्ट्रक्सन नगरी पनि गर्न सक्छौँ। म यहाँहरूलाई अहिले कन्स्ट्रक्सन नगरिकन गर्ने मेथडलाई नै फोकस गर्न गइरहेको छु। त्यस कारणले हामी प्रुफ कसरी गर्छौँ भन्ने कुरा यहाँ ध्यान दिनुहोला। अब हामी यसको प्रुफ स्टार्ट गर्दैछौँ। प्रुफलाई जुनसुकै थियोरममा चाहिँ हामी यहाँ पनि के गर्छौँ भने दुईटा कोलम बनाइदिन्छौँ, टेबल बनाएर लेफ्ट साइडमा स्टेटमेन्ट्स र राइट साइडमा रिजन बनाउँदै जाने। यो हाम्रो थियोरम प्रुफ गर्ने सामान्यतया जुनसुकै केसको पनि यही नै तरिका हो। यहाँ मैले अलिकति ठाउँ राखिकन काम गरेँ। यतापट्टि लेखौँ स्टेटमेन्ट्स अनि यतापट्टि लेखौँ रिजन्स भनेर स्टेटमेन्टको 1 नम्बरबाट सुरु गरेँ मैले। यहाँनिर भाइ बहिनीहरूलाई म अलिकति बताउँ, यो एङ्गल बिएडी भन्ने यो माथिको एङ्गल यो इन्सक्राइब्ड एङ्गल हो अथवा एङ्गल एट सर्कमफरेन्स हो। त्यसको रिलेटेड आर्क बिसिडी हो। हामीलाई पक्कै थाहा छ यो एङ्गल यो बिसिडीको आधा छ। फेरि हामी यो तलको एङ्गल बिसिडी हेरौँ त, यो तलको टिक लगाएको यो भनेको नि इन्सक्राइब्ड एङ्गल यो माथिको बिएडी आर्क अथवा मेजर आर्कमा बनेको हो, त्यसको हाफ हुन जान्छ। अब हामी यी दुईटालाई जोड्यौँ भने angle A plus angle C जोड्दा त यो बिसिडी प्लस बिएडी आर्कको हाफसँग हुन्छ। त्यसको मिनिङ बिएडी प्लस बिसिडीले फेरि एउटा कम्प्लिट सर्कल बनाउने हो। कम्प्लिट सर्कलमा 360 डिग्री हुन्छ भने त्यसको हाफ हुन साथ 180 डिग्री हुन्छ। हो, यही कन्सेप्टले यो बिएडी र बिसिडी जोड्दा 180 डिग्री हुन्छ भन्ने हामी देखाउँछौँ। त्यस्तै किसिमले यो एङ्गल एबिसी र एङ्गल एडिसीको पनि सजिलै भइहाल्छ। अब भने मैले यहाँहरूलाई कसरी लेख्ने भन्ने कुरा यहाँ देखाउँदा गइरहेको छु। पहिले हामी लेख्छौँ त्यो माथिको angle, angle BAD is equal influence भन्छौँ यस्तो symbol, half arc BCD and अर्को पनि लगाइदिउँ एङ्गल हाम्रो बिसिडी, बिसिडी भनेको यो एङ्गल, यो चाहिँ यो आर्कसँग सेम कन्सेप्टले रिलेटेड छ। हाफ अफ आर्क बिएडी, यो बिएडी आर्कको हाफ हुन जान्छ, इक्वल इन्फ्लुएन्स भन्छौँ यो सिम्बललाई। तिनवटा लाइन दिएको छ। 1 नम्बरको रिजन दिउँ हामी, रिलेसन अमोङ भन्यौँ, किन हामी प्लुरल फर्ममा लिँदैछौँ, among inscribed angles, inscribed angles and opposite arc भन्यौँ यसलाई, angles and opposite arcs plural फर्ममै लेखिदिउँ। अब यस पछाडिको पार्टमा चाहिँ हामीले के गर्छौँ भनेदेखि फेरि 2 नम्बरमा लगेर यसको काम गर्छौँ। दोस्रो नम्बरमा हामीले गर्नुपर्ने काम के हो भनेदेखि यी दुईटा एङ्गलहरूलाई म जोडेर देखाउँछु। तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुनेछ। जोड्न साथ लेफ्ट साइडको जोड्ने, राइट साइडको पनि जोड्ने। त्यसो हुँदाखेरि हामी लेख्न सक्छौँ देयरफोर एङ्गल बिएडी प्लस, मैले अलिकति यहाँ ठाउँ मिलाएर गर्छु, angle BAD plus angle BCD। मैले यसरी जोडेँ भने यसलाई तिनटै लाइनले म जनाउने छु। त्यसलाई हामी इक्वल इन्फ्लुएन्सकै यसको लगाइदिउँ। त्यसमा गर्दाखेरि हाफ बिसिडी नै हुन्छ एउटा त, अर्को चाहिँ के हुन्छ भने प्लस गरौँ यसलाई पनि हाफ बिएडी नै लेख्न सकिन्छ। अब यहाँहरूले के बुझ्न सक्नुहुन्छ भने यो दुईटा कसरी आयो त भन्दाखेरि यो स्टेटमेन्ट वानलाई एड गर्ने भने यो आउन सक्छ। त्यसो भए हामी लेख्न सक्छौँ 2 नम्बरमा चाहिँ हामीले यसलाई लेखिदियौँ फ्रम स्टेटमेन्ट वान अथवा बाई एडिसन एक्जियम भने पनि हुन्छ है। Addition axiom from statement one भनिदिउँ। जब हामीले यति गरिसक्छौँ अब भने यसैलाई अलिकति मिलाइदिउँ। के गर्यौँ त, that is भनिदिएँ मैले यसलाई angle BAD plus angle BCD equal इन्फ्लुएन्सकै symbol दिउँ। यो तिनवटा लाइन भनेको हाफ कमन लिँदैन भने हामीसँग हुन्छ बिसिडी आर्क एक साइडमा प्लस बिएडी आर्क अर्को साइडमा हुन्छ। यसको कुनै रिजन दिनु परेन, हामीले खालि कमन लिएको अलिकति अल्जेब्रिक पार्टको कुरा गरेछौँ। अब 3 नम्बरमा गएर फेरि हामी केही कुरा गरौँ। यो बिसिडी प्लस बिएडी आर्क भनेको, बिसिडी आर्क भनेको यति हो, बिएडी आर्क भनेको यति हो, ती दुईटा जोड्यो भने त कति हुन्छ भने 360 डिग्री हुन्छ। यहाँ लेखौँ हामी but BCD arc plus BAD arc is equal influence to 360 degree। भाइ बहिनीहरूले यहाँ के जान्न जरुरी छ भनेदेखि यहाँ हामीले 1 नम्बरमा पनि यतापट्टिको एङ्गल, यतापट्टि आर्क, लेफ्ट साइडमा एङ्गल, राइट साइडमा आर्क। 3 नम्बरमा पनि चाहिँ लेफ्ट साइडमा आर्क अनि राइट साइडमा एङ्गल छ, हामी इक्वल इन्फ्लुएन्सको सिम्बल दिइराखेका छौँ। त्यसो भए यसको रिजन चाहिँ के भन्न सक्छौँ भने बिङ कम्प्लिट सर्कल भन्यौँ यसलाई। अब फेरि 4 नम्बरमा गएर चाहिँ जब यति चाहिँ 360 डिग्री हुन्छ भने यही BCD plus BAD, म यसलाई अलिकति देखाउँ यहाँ। यहाँनिर यो BCD plus BAD को भेल्यु 360 आएको छ भने माथि यो BCD plus BAD भएको ठाउँमा त्यसको भेल्यु पुट गरेर राख्थ्यौँ। त्यसो गर्दाखेरि हामीले के देख्न सक्छौँ भने देयरफोर एङ्गल BAD यो स्टेटमेन्ट 3 को रिजल्टलाई प्लस एङ्गल BCD अब is equal to half BCD plus BAD को भेल्यु कति हो त भन्दाखेरि 360 डिग्री भयो। यहाँनिर त्यसको भेल्यु पुट गरियो। अब यहाँनिर हामीले रिजन दियौँ फ्रम स्टेटमेन्ट 2 र 3 को कम्बिनेसनबाट यो आउँछ भने हामी लेख्न सक्छौँ फ्रम स्टेटमेन्ट्स 2 एन्ड 3 भनेर यति लेख्थ्यौँ। अब यसैलाई के गरिदिउँ त, that is angle BAD plus angle BCD is equal to 180 degree हुने पर्यो। यसले क्यान्सल गर्न साथ यहाँनिर फेरि पनि भाइ बहिनीहरूलाई म बताउन गइरहेको छु यहाँ चाहिँ किन डबल लाइनको एक्ज्याक्टली इक्वल बनाइयो। यहाँ माथि त आर्क र एङ्गलको रिलेसन थियो। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ भने हामी लेफ्ट साइडमा नि एङ्गलको कुरा छ, राइट साइडमा 360 डिग्री एङ्गलकै कुरा आयो। अब भने एक्ज्याक्टली सेम हुन्छ, आर्क नै आर्कको रिलेसनमा पनि हामी एक्ज्याक्टली इक्वल गर्न सक्छौँ, एङ्गल नै एङ्गलको रिलेसनमा पनि एक्ज्याक्टली इक्वल गर्न सक्छौँ। भनेपछि हामीलाई एङ्गल BAD र एङ्गल BCD को सम 180 डिग्री आएको जुन हाम्रो प्रुभ गर्नुपर्ने कुरा थियो त्यो एउटा आइसक्यो। अब एउटा पार्ट पो आयो, अर्को पार्ट त हाम्रो बाँकी नै छ। हामीले यो एङ्गल BAD र एङ्गल BCD जोड्दा 180 पुर्यायौँ भने अब त्यही प्रोसेसबाट एङ्गल ABC र एङ्गल ADC जोड्दा पनि 180 डिग्री हुन्छ। त्यही कुरालाई हामी के गर्छौँ भने यहाँ सिमिलरली भन्छौँ। अब यो पुरै प्रुफ हामी देखाउँदैनौँ, यही प्रोसेसबाट जान्ने भइसक्यौँ, अब गर्न सकिन्छ है भन्ने कुरालाई हामी यसरी देखाउन सक्छौँ। Similarly angle ABC plus angle ADC जुन हामीले सेकेन्ड पार्टको टु प्रुफमा लेखेको थियो त्यो जोडे पनि 180 डिग्री नै हुन्छ। र यहाँ पनि हामीले के गरिरहेको छौँ भने एङ्गल एङ्गलको रिलेसनमा एक्ज्याक्टली इक्वल देखाउँछौँ। अब यो 5 नम्बरको रिजनमा चाहिँ माथि जसरी गरेको थियो त्यसरी नै हो भन्नको लागि सेम एज एबोभ हामी लेख्छौँ। अब यसबाट हाम्रो दुवै नम्बरको अथवा दुईटै पार्टमा हामीले देखाइएको यो टु प्रुफमा लेखिएको कुराहरू आइसक्यो भनेपछि हाम्रो प्रुफ कम्प्लिट भयो। त्यसैले गर्दाखेरि हामी टेबल कम्प्लिट गर्छौँ, यसलाई यसरी सर कम्प्लिट गरेर क्लोज गरिदिउँ। अन्तिममा अनि हामी यो थ्योरम प्रुफ भए भन्नको लागि के गरिदिउँ त, यहाँ पनि गरिदिउँ, प्रुफ लेख्थ्यौँ। भाइ बहिनीहरूले अब यो थ्योरमलाई आफैले हेर्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि यो एबिसिडीको नाम गरेर मैले जसरी दिएँ, यहाँहरूले PQRS नाम दिनुहोस्, यहाँहरूले WXYZ दिनुहोस् हो, अनि आफ्नो किसिमले हेर्न सक्नुहुनेछ, प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो थ्योरम राम्रोसँग जान्न सक्नुभयो भने यहाँलाई परीक्षामा कुनै गाह्रो पर्ने छैन। यहाँहरूलाई हार्दिक धन्यवाद।